हाम्रै भाइ सेटिङ गरेर राख्ने हो, हाम्रै दलको मान्छे सेटिङ गर्ने भने पनि त उहाँले नै हो नि। उहाँकै अडियो छ त सार्वजनिक, उहाँकै भिडियो छ त सार्वजनिक। तर एउटा कुरो के हो भने रवि लामिछानेलाई प्रतिशोध कति भयो कति भएन भन्ने भन्दा पनि रवि लामिछाने नितान्त एउटा पार्टीको सभापति, अर्को दोस्रो चाहिँ सहकारीमा आबद्धता नभएको मान्छे, यो देशको पूर्व उपप्रधान तथा गृहमन्त्री खाइसकेको मान्छे, त्यसलाई पनि पूर्वपक्षमै राखेर झमेलामा राखिरहनु भन्दा उसलाई ढलौटीमा छोडिदिए, किनकि 5-4वटाले त ढलौटीमा छोडिसकेको थियो।
हजुर। हजुर।
त्यही ढलौटीलाई कायम गर्दै मुद्दाबाट सबै समस्या समाधान गर्ने बाटाहरू थिए प्रशस्तै, त्यहाँ चाहिँ एउटा पाटाहरू थिए। त्यो नगर्नु, पूर्वपक्षमै राख्नु भनेको चाहिँ के हो भने नितान्त तिमीलाई हामी भेटेसम्म सक्छौँ भन्ने छैन, उसँग बेजतै छैन। यदि भ्रष्टाचारी हेर्ने हो भने सबैभन्दा बढी केपी ओली हुन् भन्ने पनि गगन थापा हुन्। केपी ओलीलाई केपी ओली होइनन्, कीर्ति प्रसाद ओली भन्ने पनि गगन थापा हुन्। त्यही केपी ओलीको छत्र छायामा अहिले सरकार चलाएर ढुक्क भएर हिँड्ने पनि गगन थापा हुन्। अब गगन थापाको कति बखान गर्नुहुन्छ तपाईँ?
खोइ उहाँले त अब जुन म देखाइदिउँ देखाइदिउँ भनेको फाइलै नभएको कारणले गर्दाखेरि अहिले हेर्नु रविलाई पाँच पाँचवटा जिल्लामा लिएर गएर पनि अहिले फेरि पूरक अभियोग के के छ, बाँकी रहेको अभियोग भनेर रूपन्देहीमा खडा गरिएको अवस्था छ।
यस्तो हो, गगन थापाले बोलेको एउटा भिडियो तपाईँले पाउनुभएको होला, नभए सामाजिक सञ्जालमा पाउनुहुन्छ, त्यसलाई राम्रोसँग हेर्नुहोला।
माग फारम उहाँले त फेरि भन्नुभयो नि त, माग फारम भरेको छ।
एकैचोटि सुन्नु, एकैचोटि सुन्नुहोस् न, एकैचोटि 10वटा मिडियामा ठुलो स्वरमा सत्यलाई गलत र गलतलाई सत्य भन्नुहोस्, त्यो साबित हुन्छ। कसले भने? गगन थापाले। त्यो प्रयोग कहाँ गरिएको छ? अहिले रवि लामिछानेमा गरिएको छ। त्यस कारणले
तर रविलाई फेरि यही रविले कै कुरा गरिरहँदा पनि छैन माधव सर, रवि लामिछानेलाई चाहिँ किन यति साह्रो प्रतिशोध साधेको भन्छन्?
हजुर,
हेर्नुहोस्, हस्ताक्षर पनि रविकै मान्छेमा गइरहेको छ। हेर्नुहोस् त, रूपन्देहीमा काङ्ग्रेस एमाले गठबन्धन गर्दा पनि त्यहाँको हेर्नु न टोल सुधार समितिमै हेर्नुहोस् त, त्यहाँ निर्विरोध प्यानलै जितिएको अवस्था छ।
एउटा टोल निर्विरोध भयो जी हो। त्यो अवस्था हुनु भनेको रविमाथिको क्रेज र अहिले आम जनताले वैकल्पिक शक्ति रुचाउनु हो। जब जब मैले पटक पटक भन्दै गरेको तपाईँहरूको मिडियामा धेरै अगाडिदेखि बोलिरहेको कुरा एउटै के हो भने स्प्रिङ थिचेर छोड्यो भने बढी उफ्रिन्छ। निषेधको राजनीतिले सरकार आफै असफल हुन्छ, पार्टीहरू आफै असफल हुन्छन्। त्यो अवस्था भनेको अहिलेको अवस्था हो।
सहकारी ठगलाई चाहिँ बचाउनको निम्ति हस्ताक्षर गर्दै हिँड्नु भएको छ, हिँडिरहेका छन् भनेर सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ फेरि।
उहाँले भनेको कुरा एउटा चाहिँ ठिक हो, के हो भने ठग जस्तो हामी होइनौँ भनेर भन्नुभयो नि।
हजुर
कुरो के हो भने कसलाई ठग भन्नुभएको त होइन नि उहाँले।
हजुर।
हामी किन त्यसमा अल्मलिरहेको? ठग जस्तो उहाँ होइन। अब हस्ताक्षर सङ्कलन गरेकै विषयमा ठग भन्नुभएको हो अथवा चाहिँ हस्ताक्षरकै विषयलाई लिएर चाहिँ ठग र सज्जनको बारेमा कुरा गर्ने हो भने अहिले कसैलाई पनि रवि लामिछानेलाई ठग भन्ने अधिकार छैन।
तर
प्रजातन्त्र प्राप्तिको लागि पञ्चायतको विरुद्ध,
हजुर,
राणा शासनको विरुद्ध हस्ताक्षर अभियान गर्ने भित्र त प्रजातन्त्रवादी नै हो नि त। त्यसभित्र त एमाले पनि थियो होला, काङ्ग्रेस पनि थियो होला, यही जनता, यही देशका जनता थिए होलान्। त्यहाँ चाहिँ काङ्ग्रेस र एमाले नहुनु चाहिँ भ्रष्टाचारी हुनु, काङ्ग्रेस र एमाले हुनु चाहिँ सज्जन हुनु हो र। त्यस कारणले देश र जनता जब जब अन्यायमा पर्छन् त्यो बेला अन्यायको विरुद्ध हस्ताक्षर गरिन्छ, नारा जुलुस गरिन्छ, सङ्घर्ष गरिन्छ, सङ्घर्षबाट शक्ति प्राप्त हुने कुरा पनि गरिन्छ। रवि लामिछानेले बजारमा जनतासँग धेरैवटा एजेन्डा लिएर तयार भएको पात्र र समाजलाई साँच्चै नै असिलो परेका बेलामा रवि लामिछानेको अहम भूमिका छ नागरिक बचाउनको लागि रह्यो। त्यसबाट मैले गर्दाखेरि रविले चाहिँ काम गर्यो, मैले निर्देशन दिएर भन्ने खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो भने यो चाहिँ के हो भने दिउँसै पनि नसुतिकन निदा सपना देखे जस्तो लाग्छ।
कसले? ओली बाले होइन, यस्तो सपना देख्न पाइन्छ र भनेको।
अनि अरू के? अनि दिउँसै नसुतिकन त्यो पनि सपना।
सरकार ढल्ने भन्ने कुरो गरिरहेको थियो। अहिले यो शेखर कोइराला र अहिले देउबाको पनि यो तालमेल मिलिरहेको अवस्था छैन भन्छ नि, एमालेको र काङ्ग्रेसको पनि तालमेल मिलिरहेको अवस्था छैन भन्छ नि। यो के हो? यो सरकार गनाइरहेको अवस्था हो या सरकार ढल्न अवस्थामा पुगेको?
सबैभन्दा पहिला अहिलेको राजनीति अवस्थाको सुरुवात कहाँ हो भने अब दुई दलको गठबन्धनको सरकार, यसलाई असफल सफल जे भए पनि केपी ओलीको टाइम सकिने सकिन लाग्यो। अब स्वत हस्तान्तरण गर्नुभन्दा एउटा बखेडा निकालेर भागभन्डाको राजनीति फेरि गर्न पायो भने अवसरको चाहिँ राजनीति सुरुवात हुन्छ भन्ने एउटा पाटो भने, अर्को सिधै सत्ता हस्तान्तरण होला जस्तो लाग्दैन मलाई।
हजुर,
त्यसको बावजुद चाहिँ काङ्ग्रेसहरू दुई फ्याक लिएर आएर दुई फ्याक गराएर राजनीति गर्न सकियो भने सफल हुन सकिन्छ भन्ने खेल होला जस्तो लाग्छ।
यो अहिले काण्डै काण्ड, काण्डै काण्ड, जताततै काण्डै काण्ड आइपुगेको छ।
हजुर
अब एमाले अब हामी न भ्रष्टाचारीको अनुहार हेर्छौँ न हाम्रो पार्टीले भ्रष्टाचार गर्छ भनिरहेको अवस्था छ।
हजुर
यो अवस्था हेर्दाखेरि यो सरकार चलेको लगभग 1 वर्ष 5-6 दिन भइरहेको छ, तर काण्ड हेर्न थाल्यो भने 50वटा भन्दा धेरै काण्ड आयो भनेर सामाजिक सञ्जालमा तातिरहेको अवस्था छ।
हजुर।
यो के सरकारले सुशासन दिन नसकेको अवस्था हो, के हो यो खास?
सबैभन्दा पहिलो त यो सरकार बनेकै बिचमा भएको बिचौलियाहरूको आफ्नो नितान्त स्वार्थको बावजुद सरकार परिवर्तन गरेर रविले फाइल खोल्दै गरेका बेलामा रविलाई कारागारसम्म पुर्याउने काम गरेर सरकार तयार भयो।
हजुर,
केही मकसद पुरा गरेर अहिले रवि लामिछाने पूर्वपक्षमा छन्। सरकार एकपछि अर्को गरी आफ्ना आफन्त भन्नेहरूलाई चाहिँ ढाकछोप गर्दै जोगाउँदै र अरूलाई चाहिँ नि सिद्ध्याउँदैका लागि अगाडि बढिरहेछ भने यही बावजुद यही बिचमा पनि धेरैवटा काण्ड, जस्तो भिजिट भिसा काण्ड, जस्तो टेरामोक्स काण्ड, जस्तो चाहिँ व्हाइट बडी काण्ड हुँदै अहिले भर्खर अस्ति चाहिँ छ नि संसदमै आएको नितान्त एउटा विधेयक काण्ड, जसले कानुन बनाउँछ, कानुन बनाउँदाखेरि पनि जनताको म्यान्डेट पाएको जो संसदलाई पनि त्यो म्यान्डेटको वास्ता नगरिकन आफ्नो मनखुसी जबरजस्त टेबल ठटाउन लगाएर चाहिँ नि के गरिन्छ त, विधेयक पास गर्न खोजिन्छ। अन्तिम चरणमा गएपछि एउटा न एउटाको आँखा परेपछि अब एकले अर्कालाई, अर्काले अर्कालाई दोषारोपण गर्दै चोखिने काम हुन्छ। तर चोखिन त्यति सजिलो नहोला। कसको कार्यकालमा भयो, कसको उपस्थितिमा भयो, कसको अनुमतिमा भयो, छानबिन होला। तर छानबिन हुने भनेको कसबाट भने आफ्नै अनुकूलका कार्यकर्ता, आफ्नै अनुकूलका चाहिँ कर्मचारी, ब्युरोक्रेसी राखेर राजनीतिक छानबिन हुन्छ।
जस्तै छ नि माधव, जस्तै छ नि माधव सर, अहिले यो एमालेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ इन्डिया भारतले चलाएको प्रधानमन्त्री भेट्नलाई अब जाँदैछन् भन्ने कुरा आइरहेको छ नि, यो के हो खास गरी?
त्यसका हजुर
यो इन्डियाले चलाइरहेको छ यो देशलाई, के हो यो?
एउटा कुरो चाहिँ के हो भने यिनै केपी ओली भारतसँग अनुपस्थित भएर बसेका छन्।
अब अहिले फेरि भेट्न जाँदैछन् भनिरहेको छ।
यिनै केपी ओली सबैभन्दा ठुला राष्ट्रवादी भनेर चाहिँ बजारीकरण गरिन्छ। अनि फेरि यिनै भारतले चलाएको हो, भारत जाँदैछन् भनेर पनि भनिन्छ। भारत जाँदै गरेका केपी ओलीलाई साथ सहयोग गर्ने काङ्ग्रेस चाहिँ नेपालवादी हो र? जहाँसम्म काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार, दुई गठबन्धनको सरकार देश र जनताको पक्षमा, देश र जनताको लागि हो भने देशको नागरिकको न्यायको लागि लड्नुपर्छ। म नातावाद, कृपावाद र चाहिँ यो मेरो यो तेरो भन्नु हुँदैन।
जस्तै छ नि माधव सर, अहिले यो अहिले सरकार एकदम गठबन्धनमा चलिरहेको अवस्था छ।
हजुर,
अब जस्तै रविलाई यो अहिले चौथो पार्टी रवि लामिछानेलाई खेदिएको अवस्था सबैजनाले भनिरहेका छन्, या काङ्ग्रेसले पनि भनिरहेका छन्, एमालेका व्यक्तिहरूले पनि भनिरहेका छन्। फेरि सामान्य प्रधानमन्त्री भन्छन् हामी जस्तो हामी भ्रष्टाचारीको मुखै हेर्दैनौँ, भ्रष्टाचारलाई पनि भ्रष्टाचारीलाई गर्न पनि दिँदैनौँ, सुशासनको कुरा गर्नुहुन्छ। अब फेरि काण्ड त्यही आउँछ। अब आफ्नै पार्टीमा यति गन्जगोल अवस्थामा छ, तर अरूको पार्टीलाई, अरूको व्यक्तिलाई रविलाई मैले लिएर आएको हो, रविलाई पत्रकार मैले यो ठाउँमा पुर्याउनको निम्ति मैले गरेको हो होइन भनेर फेरि श्रेय गरिरहनु भएको छ।
एउटा कुरो चाहिँ के हो भने हिजो रवि लामिछाने पत्रकार बनेर पत्रकारी जगतमा जाँदाखेरि उहाँको कति ठुलो मलजल भयो, कत्रो ठुलो भूमिका थियो भन्ने कुरो उहाँले तर्क गरिरहनै पर्दैन। हिजोको रवि लामिछानेले बजारमा जनतासँग धेरैवटा एजेन्डा लिएर तयार भएको पात्र र समाजलाई साँच्चै नै असिलो परेका बेलामा रवि लामिछानेको अहम भूमिका छ नागरिक बचाउनको लागि रह्यो। त्यसबाट मैले गर्दाखेरि रविले चाहिँ काम गर्यो, मैले निर्देशन दिएर भन्ने खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो भने यो चाहिँ के हो भने दिउँसै पनि नसुतिकन निदा सपना देखे जस्तो लाग्छ।
कसले? ओली बाले?
अनि अरू के
होइन, यस्तो सपना देख्न पाइन्छ र भनेको।
अनि दिउँसै नसुतिकन त्यो पनि सपना, अन्यथा
आँखा चिम्म गरेर देख्ने भनेको सपना हो भन्छन्।
अब एउटा त निदाएर मस्तमा आएको सपनाको चाहिँ महत्त्व हुन्छ, आँखा चिम्लेर गरेको परिकल्पनाको सपनाले खास काम गर्दैन।
जस्तै रूप
रवि लामिछाने एक पछि अर्को पछि अर्को गर्दै जो एउटा सफल पात्र बने, अहिले रवि लामिछानेलाई सिद्ध्याउनको लागि या त आफ्नो साख जोगाउनको लागि वैकल्पिक शक्तिलाई चाहिँ ब्याक गराउन सकियो भने सफल हुन्छ भन्ने आशयका साथ जुन गरियो त्यो नितान्त गलत हो। त्यसबाट भविष्य अहिलेको सरकार चलाउनेहरूको छैन।
तर उहाँले त भन्नुहुन्छ ठग जस्तो होइनौँ हामी, सहकारी ठग जस्तो होइनौँ, सहकारी ठगलाई चाहिँ बचाउनको निम्ति हस्ताक्षर गर्दै हिँड्नु भएको छ, हिँडिरहेका छन् भनेर सामान्य प्रधानमन्त्री भन्नुहुन्छ फेरि।
उहाँले भनेको कुरा एउटा चाहिँ ठिक हो, के हो भने ठग जस्तो हामी होइनौँ भन्नुभयो भनेर भन्नुभयो नि।
हजुर
कुरो के हो भने कसलाई ठग भन्नुभएको त होइन नि उहाँले, हामी किन त्यसमा अल्मलिरहेको?
हजुर।
ठग जस्तो उहाँ होइन। अब हस्ताक्षर सङ्कलन गरेकै विषयमा ठग भन्नुभएको हो अथवा चाहिँ हस्ताक्षरकै विषयलाई लिएर चाहिँ ठग र सज्जनको बारेमा कुरा गर्ने हो भने अहिले कसैलाई पनि रवि लामिछानेलाई ठग भन्ने अधिकार छैन।
तर सामान्य प्रधानमन्त्रीले त ठगै भन्नुभयो त फेरि, ठगलाई बचाउनलाई हस्ताक्षर गरेर केही हुनेवाला छैन भन्ने पनि कुरा आयो।
एउटा कुरो के भने विश्वको घटनाहरू अहिले पनि धेरै नजिरहरू छन्, त्यसलाई राम्रोसँग केलाउनु पर्यो र हिजो प्रजातन्त्र प्राप्तिको लागि पञ्चायतको विरुद्ध,
हजुर।
राणा शासनको विरुद्ध हस्ताक्षर अभियान गर्ने भित्र त प्रजातन्त्रवादी नै हो नि त। त्यसभित्र त एमाले पनि थियो होला, काङ्ग्रेस पनि थियो होला, यही जनता, यही देशका जनता थिए होलान्। त्यहाँ चाहिँ काङ्ग्रेस र एमाले नहुनु चाहिँ भ्रष्टाचारी हुनु, काङ्ग्रेस र एमाले हुनु चाहिँ सज्जन हुनु हो र। त्यस कारणले देश र जनता जब जब अन्यायमा पर्छन् त्यो बेला अन्यायको विरुद्ध हस्ताक्षर गरिन्छ, नारा जुलुस गरिन्छ, सङ्घर्ष गरिन्छ, सङ्घर्षबाट शक्ति प्राप्त हुने कुरा पनि गरिन्छ।
जस्तै अहिले भन्नुहुन्छ नि सामान्य प्रधानमन्त्रीले भ्रष्टाचार हाम्रो पार्टीले गर्दैन अनि भ्रष्टाचारको अनुहार पनि हेर्दैन भन्नुहुन्छ।
हजुर हजुर
अब अस्ति भर्खरै अब त्यत्रो 68 लाखको घोटाला आयो, त्योभन्दा अगाडि स्पेन काण्ड आयो।
हजुर।
यो काण्डहरू चाहिँ कस्तो फुतु फुतु 6 महिना 5 महिना 4 महिना अगाडि भएको काण्डहरू अहिले फुतु फुतु आउनुको कारणको रहस्य चाहिँ के हो माधव सर? यो
एउटा अब एक वर्ष कट्यो नि त, एक वर्ष कटिसकेपछि जो दलगत स्वार्थबाट माथि उठेर देश र जनताको लागि काम गरेको भए यो अवस्था आउँदैन थियो। दलगत भित्र बसेर, दलकै दलदलमा बसेर देश र जनतालाई चाहिँ नि दास बनाएर नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले कि त भूमाफियाको भूमिका निर्वाह गर्दै प्रतिदेखि निजी जग्गासम्म पनि कब्जा गर्न भ्याए, कि त कुनै चाहिँ विभिन्न सङ्घ संस्था र कम्पनीहरूसँग जोडिएर सार्वजनिक सम्पत्ति कम्पनीका नाममा लगेर चाहिँ माफियाको भूमिका निर्वाह गर्न पाए लागे। त्यो कसले गर्यो भन्दा जसले दल बचाउँदै दलका दलदललाई चाहिँ नि पालन पोषण गर्दै नेतृत्वदायी भूमिका निर्वाह गर्नेलाई चाहिँ नि हुन्डी पुर्याउने काम गरे नि, जो त्यसको आधार त कहाँ भेटिन्छ भने 78,000 टेबुलमा राख्दा मलाई थाहा छैन, फलाना 78 लाख
हजुर 78 लाख लाख हो, 78 लाख टेबल मुनि राखेको मलाई थाहा छैन भन्नुभयो।
थाहा छैन भन्दा र जुन अर्को चाहिँ पटक पटक यो पैसा बाँड्दा बाँड्दा फलानासम्म पुग्नुपर्छ नि, यो त उच्चमा माथिल्लोसँग पुग्नुपर्छ, बासम्म पुग्नुपर्छ भनेर चाहिँ भन्दै गरेको कुरो चाहिँ अडियो आउँदाखेरि पनि थाहा छैन।
बासम्म।
मन्त्रीले मैले यति लाख रुपियाँ दिनै पर्छ भनेर अडियो सार्वजनिक हुँदा नि थाहा छैन। यस्तो यस्तो कर्म किन गरिन्छ?
तर प्रधानमन्त्री छ नि माधव सर, प्रधानमन्त्रीहरूलाई मन्त्रीहरूलाई पनि हेर्नु न कस्तो भने बिचौलियाको त्यति पावर हुन्छ भने यो हेर्नु त, हुस्की खानुहुन्छ एउटा कार्यालयमा हुस्की खानुहुन्छ भनेर सोधिन्छ फेरि
हजुर, एउटा यस्तो हो, कार्यालयमा हुस्की खानु हुनुहुन्छ भनेर सोधिनु अथवा त्यो भनेको चाहिँ के हो भने किनेको हो नि त।
होइन। मन्त्रीले बिचौलियाको त्यति पावर, बिचौलियासँग त्यति
जो मान्छेलाई
मन्त्रीले बिचौलिया किने कि बिचौलियाले मन्त्री किने हो?
बिचौलियाले मन्त्री किने, मन्त्रीले चाहिँ नि बिचौलिया किने, दुइटैले दुइटाले किने हो नि त।
हुस्की खानुहुन्छ भन्नुहुन्छ फेरि हेर्नुहोस् त।
अब के लाग्छ त भने हिजो सँगै बाहिर बसेर मिलेर खाएको हो, भित्र नि खाँदा के हुन्छ भन्ने हो।
मन्त्रालय मुनि त्यत्रो अब एउटा व्यक्ति अहिले छिर्न जानु पर्यो भने त्यहाँको कि त सिफारिस चाहिन्छ कि त पत्रकारको आधिकारिक कार्ड नभइकन त्यहाँ छिर्न पाइँदैन।
सिंहदरबार पस्न पाइँदैन।
तर बिचौलियाहरू त पैसै बोकेर छिर्दो रहेछ नि त फेरि। टेबल मुनि हेर्नुहोस् त 25 लाखसम्म त्यो छिर्दो रहेछ।
यस्तो सुन्नुहोस् न, यस्तो हो, तपाईँ जाँदै हुनुहुन्छ के कोसँग जाँदै हुनुहुन्छ केमा र जाँदै हुनुहुन्छ के का लागि भन्ने हो नि त।
ए प्रधानमन्त्रीहरूसँग गयो भने बिचौलियालाई पनि एक एक्सेस पाइन्छ
प्रधानमन्त्री नभन्नु न, मन्त्रीको पिए या त सांसदको पिएलाई भन्नुहोस्।
होइन? मन्त्रीहरू पनि मुछिन्छन् यहाँ त, सामान्य अब प्रशासन मन्त्री नै हो नि उनी पनि।
सांसदको हो होइन, त्यही त, सांसदको पिएसँग जानुभयो भने नि तपाईँलाई सिंहदरबार जान केही पनि चाहिँदैन। बिचौलिया त अझ पर धेरै पावरफुल हुन्छन्, किनकि उनीहरूले त नेता किने हुन्छ।
हुन त अब काङ्ग्रेसकै अब महामन्त्रीले बिचौलिया चाहिँ अब प्रधानमन्त्रीको बेडसम्मै पुग्छ भन्छ होइन?
यस्तो हो, त्यो चाहिँ नैतिकता।
बिचौलियाले मन्त्रीहरूले बिचौलियाले चलाउँछ क्या हो माधव सर?
सुन्नुहोस् न, जोसँग इज्जतै छैन उसँग बेइज्जतै छैन। यदि भ्रष्टाचारी हेर्ने हो भने सबैभन्दा बढी केपी ओली हुन् भन्ने पनि गगन थापा हुन्। केपी ओलीलाई केपी ओली होइनन्, कीर्ति प्रसाद ओली भन्ने पनि गगन थापा हुन्। त्यही केपी ओलीको छत्र छायामा अहिले सरकार चलाएर ढुक्क भएर हिँड्ने पनि गगन थापा हुन्। अब गगन थापाको कति बखान गर्नुहुन्छ तपाईँ?
खोइ उहाँले त अब जुन म देखाइदिउँ देखाइदिउँ भनेको फाइलै नभएको कारणले गर्दाखेरि अहिले हेर्नु रविलाई पाँच पाँचवटा जिल्लामा लिएर गएर पनि अहिले फेरि पूरक अभियोग के के छ, बाँकी रहेको अभियोग भनेर रूपन्देहीमा खडा गरिएको अवस्था छ।
यस्तो हो, गगन थापाले बोलेको एउटा भिडियो तपाईँले पाउनुभएको होला, नभए सामाजिक सञ्जालमा पाउनुहुन्छ, त्यसलाई राम्रोसँग हेर्नुहोला।
माग फारम उहाँले त फेरि भन्नुभयो नि त माग फारम भरेको छ।
एकैचोटि सुन्नुहोस्, न, एकैचोटि 10वटा मिडियामा ठुलो स्वरमा सत्यलाई गलत र गलतलाई सत्य भन्नुहोस्, त्यो साबित हुन्छ। कसले भने? गगन थापाले। त्यो प्रयोग कहाँ गरिएको छ? अहिले रवि लामिछानेमा गरिएको छ। त्यस कारणले
तर रविलाई फेरि यही रविले कै कुरा गरिरहँदा पनि छैन माधव सर, रवि लामिछानेलाई चाहिँ किन यति साह्रो प्रतिशोध साधेको भन्छन् हेर्नुहोस्, हस्ताक्षर पनि रविकै मान्छेमा गइरहेको छ।
हजुर
हेर्नुहोस् त रूपन्देहीमा काङ्ग्रेस एमाले गठबन्धन गर्दा पनि त्यहाँको हेर्नु न टोल सुधार समितिमै हेर्नुहोस् त त्यहाँ निर्विरोध प्यानलै जितिएको अवस्था छ।
एउटा टोल निर्विरोध भयो जी हो। त्यो अवस्था हुनु भनेको रविमाथिको क्रेज र अहिले आम जनताले वैकल्पिक शक्ति रुचाउनु हो। जब जब मैले पटक पटक भन्दै गरेको तपाईँहरूको मिडियामा धेरै अगाडिदेखि बोलिरहेको कुरा एउटै के हो भने स्प्रिङ थिचेर छोड्यो भने बढी उफ्रिन्छ। निषेधको राजनीतिले सरकार आफै असफल हुन्छ, पार्टीहरू आफै असफल हुन्छन्। त्यो अवस्था भनेको अहिलेको अवस्था हो। जतिखेर दलले दललाई जोगाउनतिर लागेको भए, आफ्नो साथ जोगाउँदै चाहिँ विकल्प जो चाहिँ विपक्षलाई चाहिँ पछाडि लाउन पाएको भए चाहिँ सफल होइन्थ्यो। अहिले त विपक्षलाई थिचेर राखेको कारणले अब छोडिदिँदाखेरि आफूभन्दा अगाडि हुने भयो के समस्या चाहिँ त्यहाँको हो।
ए भनेपछि अब प्यानलै जित्नुको मा पनि यिनीहरूलाई एउटा चाहिँ के हो नापेको मात्रै हो कि 84मा चाहिँ अझै देखिनेवाला छ माधव सर, यो खास के हो?
यो अहिलेको अवस्था यदि साँच्चै नै यही अवस्था, यही व्यवस्थामा यो अवस्था भोग्नु पर्यो भने आम नागरिकहरू विकल्प खोज्नेवाला छन्, विकल्प रोज्नेवाला छन्। विकल्प आउने सवालमा चाहिँ सबै वैकल्पिक शक्तिहरू एक भएर सक्रिय भएर अगाडि बढ्यो भने अबको विकल्प भनेको नयाँ अवस्था, नयाँ चिज, नयाँ परिकल्पना।
जस्तै रासपाको हस्ताक्षरमा छ नि माधव सर, अहिले त हेर्नु न सबैजना डाक्टरदेखि अब ठुल्ठुला व्यक्तिहरू, पार्टीकै व्यक्तिहरू पनि जनलहर लगेर हस्ताक्षर गर्न गइरहेको अवस्था छ, गायकहरू पनि गइरहेको अवस्था छ।
हजुर, हजुर हजुर
यो देख्दाखेरि रविमाथि प्रतिशोध भएकै हो भनेर धेरैले आँकडा गरेका छन्। अब काङ्ग्रेसकै अब इस्टाब्लिस गरेका व्यक्तिका नातिनीहरू पनि गएका अवस्था छ, सुजाता कोइराला जस्तो, सीके राउतहरू पनि गइरहेको अवस्था छ, माओवादीका व्यक्तिहरू पनि गइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
रविलाई प्रतिशोधै भएको हो भनेर चाहिँ भनिरहेको अवस्था छ नि। फेरि केपी शर्मा ओली चाहिँ कसरी प्रतिशोध भयो, न्यायालयले गरेको ठिक छ मात्रै भन्नुहुन्छ फेरि।
सुन्नुहोस् न, न्यायालयमा हाम्रै भाइ सेटिङ गरेर राख्ने हो, हाम्रै दलको मान्छे सेटिङ गर्ने भने पनि त उहाँले नै हो नि। उहाँकै अडियो छ त सार्वजनिक, उहाँकै भिडियो छ त सार्वजनिक। तर एउटा कुरो के हो भने रवि लामिछानेलाई प्रतिशोध कति भयो कति भएन भन्ने भन्दा पनि रवि लामिछाने नितान्त एउटा पार्टीको सभापति, अर्को दोस्रो चाहिँ सहकारीमा आबद्धता नभएको मान्छे, यो देशको पूर्व उपप्रधान तथा गृहमन्त्री खाइसकेको मान्छे, त्यसलाई पनि पूर्वपक्षमै राखेर झमेलामा राखिरहनु भन्दा उसलाई ढलौटीमा छोडिदिए, किनकि 5-4वटाले त ढलौटीमा छोडिसकेको थियो।
हजुर हजुर,
त्यही ढलौटीलाई कायम गर्दै मुद्दाबाट सबै समस्या समाधान गर्ने पाटाहरू थिए प्रशस्तै, त्यहाँ चाहिँ एउटा पाटाहरू थिए। त्यो नगर्नु, पूर्वपक्षमै राख्नु भनेको चाहिँ के हो भने नितान्त तिमीलाई हामी भेटेसम्म सक्छौँ भन्ने।
रविलाई सक्नको निम्ति यो अवस्था चालिएको, कदम चालिएको,
अरू सुन्नुहोस् न, एउटा रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दा चल्छ। जो रवि लामिछाने सहकारीमा सञ्चालक छैनन्, जो रवि लामिछाने 85 जनामा पर्दैनन्, जो छानबिन समितिले बनाएको 40वटा सहकारीभित्र उनी छैनन्, तर उनको लागि चाहिँ 5वटा जिल्ला, 5वटा जिल्लामा मुद्दा, जसको 4 करोड छ 1 करोड ढलौटी, जसको 22 करोड छ 10 लाख ढलौटी। त्यहाँभित्र प्रतिशोधको बाँकी अब के खोज्नुहुन्छ तपाईँ?
यो प्रतिशोध होइन, यो त कहाँ प्रतिशोध हुनु? माग फारम रविले आफैले भरेका प्रमाण देखाइदियो भनिरहेका छन्, फेरि
होइन, प्रमाण देखाउने लगेर पेस्ने, प्रमाण लगेर पेसेका दिन कि त संसदीय छानबिन समितिका सभापति लगायतका ती सही गर्नेहरू सबैलाई चाहिँ कानुन दुरुपयोग गरेको, अधिकार दुरुपयोग गरेकोमा जेल हाल्नुपर्छ।
जेल हाल्नु पर्यो।
कि त
आइजी पनि पर्ने भयो त फेरि त माधव सर, आइजी पनि पर्ने भयो त, प्रधानमन्त्री पर्नु पर्छ त फेरि।
गल्ती गरेपछि पर्छ त, हो गल्ती गरेपछि पर्ने हो नि त। दोषी भएरै दोषी होइन भनेर ढाकछोप गरे भए यिनीहरूलाई जेल हाल्नुपर्छ। होइन दोषी नै नभइकन यिनलाई रवि लामिछानेलाई थुनेको भए न्याय दिनु पर्यो, प्रतिशोध साध्न पाइँदैन। हामीले रविलाई बचाउनै पर्छ, रवि हाम्रै मात्र मान्छे हुन् भने होइन नि त। देश र जनतालाई चित्त बुझ्दो काम नगरेका कारणले, देश र जनताको वैकल्पिक अधिकार हनन गरेको कारणले वैकल्पिक शक्ति जन्मिएको
भनेपछि वैकल्पिक शक्तिलाई चाहिँ दबाउनको निम्ति पिन्जडामा हाल्ने काम चाहिँ मैले गरेँ भन्नुहुन्छ त फेरि प्रधानमन्त्री त फेरि।
हो। वैकल्पिक शक्तिलाई दबाउनुको लागि पिन्जडामा हाले। तर कुनै पनि बेला यो पिन्जडा, सुन्नुहोस् न, पिन्जडाको एउटा ल खुस्केका दिन त्यहाँबाट निक्लेको चिजले के गर्छ होला?
एक चड्कन हालिदिएको बाघ हो भन्थ्यो, स्याल भनेर बसिएको छ भन्छ त फेरि।
अहिले चिडियाखानमा बाघ जसले पनि थुनिया छ नि, त्यो त्यहाँ थुनन्जेलसम्म मात्रै बाघ त्यहाँभित्र सीमित छ।
हजुर, भूकम्प आएर पर्खा लड्यो भने
त्यहाँबाट कुनै हालतले त्यो पर्खालबाट बाहिर निक्ल्यो भने या त त्यो पिन्जडाबाट बाहिर निक्ल्यो भने त्यो बाघले के गर्दैन होला? त्यस कारणले निषेधको राजनीति सरकारले एउटा चाहिँ प्रतिशोध सान्दै गरेको जुन क्रियाकलाप, त्यसको विरुद्धको हस्ताक्षर, यो हस्ताक्षरले कम्तीमा पनि नैतिकताको आधारमा सरकारलाई ठुलो सङ्कट आउँदैछ, आउँछ, त्यो चाहिँ भोलि भोग्न बाँकी छ।
सर छ नि माधव सर, अहिले इजरायलमा एकदम द्वन्द्वकालीन अवस्था छ, पड्किरहेको अवस्था छ। इजरायलमा पनि आजबाट हस्ताक्षर सुरु भयो भन्छ के। हेर्नु न मान्छेहरूमा कति एउटा भित्र गुम्सिएको आवाज रहेछ। इजरायलमा त्यस्तो अवस्था सिर्जना भइरहेको ठाउँमा पनि आजबाट हस्ताक्षर सुरु भयो इजरायलमा भन्छ के।
विश्वभरि जहाँ पुग्छ नेपाली त्यहाँ सुरु हुन्छ हस्ताक्षर।
त्यहाँ त हेर्नुहोस् त, कुन बेला के पड्किन्छ थाहा हुन्न,
एउटा मलाई सुन्नु न, 92 वर्षको बालाई के आवश्यक छ के रविको पक्षमा हस्ताक्षर गरेर चाहिँ सही गरेर आउन, गाडीमा लिएर गएर डोर्याउँदै लगेर सही गर्न। अर्को हामी हस्ताक्षर गर्न गएको बेला देख्नु भएन, 77-78 वर्षको बा चाहिँ हतार हतार म त जसरी पनि जान्छु तपाईँहरूको गाडीमा भनेर चढ्ने।
लाल पूर्जा बोकेर आउँछन् फेरि।
एकजना मैले हस्ताक्षर गर्ने बेलामा र फर्किने बेलामा चाहिँ भेट हुनुभएको थियो। उहाँले के भन्नुभयो भने कति करोड भए चाहिँ रवि छुट्छन् भनेर सोध्नुभयो मलाई।
हजुर।
अनि मैले भने खासै पैसाले थुनिएका होइनन्, पैसाको अभावले थुनिएको होइन भन्दाखेरि यो होइन, 1-2 रोपनी जग्गा दिएर हुन्छ भने म यहीँको काठमाडौँको जग्गा दिन्छु भन्नुहुन्छ उहाँले। 1-2 रोपनी।
16 नम्बरका व्यक्तिहरू पनि भनिरहेका छन्, 16 नम्बर वडाका टीको स्थानीयहरूले नि रविले खाएको भने लालपूर्जा लिएर आएका छन् भनिरहेको छ। पहिलो सदस्यता पनि रवि लामिछानेको एउटा दाजुभाइलाई मैले इन्टरभ्यू लिएको थिएँ।
हजुर।
87 वर्ष र 70 वर्षको उमेरको बाजेहरूले बाहरूले पहिलोचोटि रासपाको सदस्य लिएका छन्। यो त अचम्मको कुरो भयो नि त, हेर्नुहोस् त।
होइन, त्यो सदस्यता लिने, सदस्य लिएर जाने भनेको कुरो त एउटा के भने अहिले धेरै
होइन, प्रतिशोध भयो, अब देखिएन। मैले असममा राम्रो काम गर्ने व्यक्तिहरू देखिनँ, राणाकालहरूमा बनेका भवनहरूमा बसेर यिनीहरू रजाइ गरिरहेको अवस्था छ भनिरहेको छन्।
त्यो त गगन थापाले आफैले स्वीकारेका छन्।
फेरि
चाइनाले बनाइदिएको भवन, इन्डियाले दिएको बस, कहाँ जापानले कि अरू कुनै देशले दिएको मेचमा बसेर हामी मजासँग टेबल ठटाइरहेछौँ। मेच टेबल चाहिँ अर्का देशले दिएर टेबल ठटाइरहेछौँ, हामीलाई लाज लाग्नुपर्ने भनेर संसदमा बोलेका छन्। अहिले त त्यो बोल्न बन्द गरे, किन थाहा छ?
किन सर भन्नुहोस्।
मिलीभगतमा चल्नुपर्ने रहेछ, भेटेदेखि कुम्ल्याउनु पर्छ भन्ने होला नि त।
तर नयाँ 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 छन् नि। अब गगनलाई जुन आशा राखिएको थियो, गगन पनि त्यसैमा डुबे डुबे भनिरहेका छन्।
हजुर।
अब तिनीहरूसँगै अब लागिरहेका छन्। कीर्ति, अघि तपाईँले भन्नुभयो कीर्ति प्रसाद ओली भन्ने मान्छेहरू अहिले बाह भनेर लम्पसार परिरहेको अवस्था छ।
अब यसो छ, गगन थापाले केपी ओलीलाई साथ नलिकन मेरो भविष्य छैन भन्ने बुझेर गगन थापा चाहिँ केपी ओलीसँग लम्पसार परेको होला जस्तो लाग्छ, अन्यथा काङ्ग्रेस
बासँग सबैले बाको सबैले आशीर्वाद चाहिने रहेछ त। फेरि रवि लामिछानेलाई पनि आशीर्वाद दिए त हुन्थ्यो भनिरहेछन् फेरि कतिले।
अब होइन, रवि लामिछानेलाई मैले भन्दाखेरि चाहिँ के भन्छु भने केपी ओलीले आफ्नो पालामा जुन तत्कालीन अवस्थामा देश र जनतालाई आमूल परिवर्तनका बेला पक्कै केही गरेर केपी ओली भएका हुन्।
हजुर
केपी ओलीले गरेकै छैनन्, केही पनि गरेका छैनन् पनि मेरो आशय होइन। तर नितान्त कुरो के हो भने अहिले जुन पेरिफेरीमा जुन अवस्थामा केपी ओलीले नातावाद कृपावाद गर्दै सत्ताको दुरुपयोग गर्दै पदीय हैसियत बिर्सेको कारणले मात्रै केपी ओलीलाई विरोध गरे हो, केपी ओलीको व्यवहारलाई विरोध गरे हो। केपी ओलीको पनि योगदान छैन भन्न मिल्दैन। प्रजातन्त्र ल्याउनमा केपी ओली देउबा नलागेको भए आउँथ्यो र केपी ओली देउबा जस्ता अरू नलागिदिएको भए प्रजातन्त्र आउँथ्यो र जो प्रजातन्त्रलाई चाहिँ नाम प्रजातन्त्रको राखेर अहिले कसैलाई बोल्न निषेध लगाउने, कसैलाई चाहिँ नि राजनीति निषेध लगाउने, आफ्नो अनुकूलभन्दा बाहिर गयो भने उसलाई प्रतिशोध साध्ने गरेकोमा न विरोध गरेको हामीले।
माधव सर छ नि, अब जस्तै रवि लामिछानेको अलिकति कुरा गरौँ होइन, उहाँलाई प्रतिशोध साधेको हो भनेर आम जनता नेपाली जनताहरूले चाहिँ हस्ताक्षर गर्दै हिँडिरहेको अवस्था छ।
हजुर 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 हजुर
यतापट्टि सरकारको एक पक्ष भन्छ रवि लामिछाने प्रतिशोध गरेकै होइन, अदालतले गरेको चिज हो, त्यो अदालतले गरेको चिजमा तिमीहरू किन ठुलो कुरा गर्छौ भन्ने एकतिर छ भने, यता रवि लामिछानेका जति पनि व्यक्तिहरू छन् प्रतिशोध होइन भने ऋषिकेश पोखरेलको श्रीमतीलाई किन राखिएन, धनराज गुरुङलाई किन गरिएन, माया राईलाई किन गरिएन, जीबी राईलाई किन लिएर आएन भन्ने एकतिर लागिरहेका छन् भने एउटा पाटो एकतिर लागिरहेका छन्।
हजुर।
तर यो तपाईँले हेरिराख्दाखेरि
तपाईँले भन्ने गरी म सटीकमा एउटा कुरा बुझाउँछु के भने जति भएको 40वटा सहकारीका 85 जना मध्ये रवि लामिछाने किन परेका थिएनन्, किन तिनलाई लगेर राखियो एउटा, र परेकाहरूलाई 10 लाख 20 लाख र 25 लाख गर्दै 24 घन्टा 72 घन्टा र चाहिँ नि हप्तामा किन निकाल्ने काम गरियो र त्यसपछि सहकारी पीडितले न्याय पाए, त्यही नपाएका कारणले रविमाथि प्रतिशोध भयो र आफ्नामाथि संरक्षण भयो, त्यसको विरोध गरेको।
डर चाहिँ किन रवि लामिछाने र रासपासँग डर किन छ यिनीहरूको अहिलेको पार्टीलाई?
अब हेर्नुहोस् न, एउटा टोल सुधारको चाहिँ चुनावमा त निर्विरोध जस्तो पारेर चाहिँ नि सबै टिमै रासपाले लग्यो।
गठबन्धन गर्दा नि हारे है,
यही अवस्थामा देशभरि सरकार लाग्ने भने के हुन्छ होला?
गठबन्धन पनि हारेर नि त माधव सर त्यहाँ त हेर्नुहोस् त, एमाले काङ्ग्रेसै हारेर हेर्नुहोस् त ल,
अनि जसको दुई तिहाईको सरकार छ, सरकार चलिरहेछ अहिले।
लाजमर्दो कुरो भएन यो।
त्यो चाहिँ अब अहिले राज्य चलाउनेहरूले बुझ्नुपर्छ।
जस्तै माधव सर अहिले छ नि धरानमा कुरा गर्दाखेरि, अहिले बालेनको कुरा गर्दा अहिले मात्रै के भने नि यो जुन धरहरा आउनु पर्ने गुगलमा, तर धरहरा होइन सेतो टावर आयो भनेर विवाद आइरहेको छ नि, यो के हो खास गरी यो?
धरान आउनु पर्ने ठाउँमा धरहरा।
धरहरा, अहिलेको धरहरालाई सेतो टावर भएर गुगलले हान्यो रे।
अब त्यो विषयमा चाहिँ नितान्त काठमाडौँ महानगरपालिकाको माताहतबाट महानगरपालिका चल्छ भने महानगरपालिकालाई व्यवस्थापन गर्नको लागि जो जिम्मेवार दिएको छ, अहिले तपाईँ हेर्नुहोला गुगलमा सेतो टावर आउँछ या त धरहरा आउँछ भन्दा धरहरा हान्दा धरहरै आउँछ होला, गुगलमा सेतो टावर हान्दा सेतो टावर आउला। तर सेतो टावरै कसैले कोड गरेको रहेछ भने चाहिँ धरहराको अस्तित्व पनि मेटाउनुहुन्न, धरहरा रहनुपर्छ भन्ने मेरो बुझाइ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्।